नेपालगञ्जबाट हेरिरहनु भएको छ। हामी निरन्तर तपाईँको माझ नेपालगञ्जबाट जोडिरहेका छौँ। नेपालगञ्ज मध्यपश्चिमको एउटा मुख्य क्षेत्र हो। नेपालगञ्ज भन्ने बित्तिकै मध्यपश्चिमलाई जनाउने गर्छ र त्यसअनुसार हामी प्रसारणमा केन्द्रित हुँदै आएका छौँ। मध्यपश्चिमका समस्या, उद्योगी व्यवसायीका समस्या, त्यसैगरी यहाँका स्थानीय तहको भनाइ, त्यसैगरी शान्ति सुरक्षा र पछिल्लो समय संविधान संशोधनसँगै जोडिएका निर्वाचन, यानि कि सरकारले वैशाख 31 गतेलाई निर्वाचनको स्थानीय तहको निर्वाचनको मिति तय गरिसके पछाडि अब मध्यपश्चिमको शान्ति सुरक्षाले साँच्चै स्थानीय तहको निर्वाचन गर्न सक्छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थ र त्यसैगरी अर्का अतिथि हुनुहुन्छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्य। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म कार्यक्रमको प्रारम्भ अधिकारीज्यूबाट सुरु गर्छु। अब सरकारले वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै मेचीदेखि महाकालीसम्म निर्वाचनको माहौल बढेको छ र त्यो सँगसँगै हामी यतिखेर मध्यपश्चिमको नेपालगञ्जबाट हेर्दाखेरि मध्यपश्चिमका धेरै क्षेत्रलाई हामी यहाँबाट हेर्न सक्छौँ। शान्ति सुरक्षादेखि अन्य विविध प्रसङ्गहरू पनि हामी यहीँबाट हेर्न सक्छौँ। त्यसकारण मध्यपश्चिम स्थानीय तहको निर्वाचनको लागि तयार छ शान्ति सुरक्षाको दृष्टिकोणबाट।
धन्यवाद। यहाँले भने जस्तै मध्यपश्चिमको लागि महत्त्वपूर्ण ठाउँ बाँके जिल्ला र त्यसमाथि नेपालगञ्ज हो। नेपालगञ्जको शान्ति सुरक्षा र बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्थाले यस क्षेत्रकै शान्ति सुरक्षामा प्रभाव पनि पार्छ। शान्ति सुरक्षाको हिसाबले हेर्ने हो भने नेपालगञ्जको बाँकेको शान्ति सुरक्षाको स्थिति अहिले मजबुत छ, राम्रो छ। हामीले निर्वाचनको मिति घोषणा भए पश्चात आगामी निर्वाचनको लागि गर्नुपर्ने सुरक्षाको हिसाबले सुरक्षा योजना लगायतका विषयहरू अगाडि सारिसकेका छौँ। त्यसैले हामी यो निर्वाचनलाई शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि लागिपरेका छौँ।
पक्कै पनि अधिकारीज्यू, तपाईँलाई मैले बाँकेको प्रमुख जिल्ला अधिकारी सँगसँगै बाँके भनेको मध्यपश्चिम, मध्यपश्चिम भनेपछि थुप्रै क्षेत्रलाई यसले समेट्छ र त्यो सँगसँगै तपाईँको यहाँबाट धेरै क्षेत्रको पनि हेर्न सकिन्छ शान्ति सुरक्षाको अवस्था। त्यो हेर्दाखेरि तपाईँलाई के लाग्छ, साँच्चै अब स्थानीय तहको निर्वाचन भयो भने शान्ति सुरक्षाको हिसाबमा चाहिँ शान्तिपूर्ण ढङ्गले स्थानीय तहको निर्वाचन गर्न सकिन्छ?
अहिले सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। त्यसैले भयो भन्ने प्रश्न चाहिँ हाम्रो लागि त्यो सुविधाजनक छैन, हामी गर्नै पर्छ र गर्नको लागि हामीले आवश्यक तयारी पनि सुरु गरिसकेका छौँ। जिल्लामा सुरुमा हामीले गर्नुपर्ने सुरक्षा भनेको निर्वाचन अगाडिपट्टि हुने क्रियाकलापहरूको सुरक्षा हो। त्यसमा निर्वाचन कार्यालय, निर्वाचनसँग सम्बद्ध सामग्रीहरूको सुरक्षा लगायत हाम्रा विगतमा भएका मतदान केन्द्रहरू कहाँ कहाँ कति छन् ती सबैको लेखाजोखा गर्ने र त्यसमा कति सुरक्षा आवश्यक पर्छ, कतिको संवेदनशील अवस्था छ भनेर हामीले त्यो यकिन गर्ने काम प्रारम्भ गरिसकेका छौँ र हामी यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि सुरक्षाको हिसाबले कुनै कठिनाइ हामीलाई त्यस्तो लाग्दैन।
खैर, यो मध्यपश्चिम यानि कि नेपालगञ्ज बाँके भनेको अब निर्वाचनको पक्षधर पक्ष पनि बलियो छ र निर्वाचन यतिखेर आफ्ना माग सम्बोधन नभएसम्म निर्वाचन सम्भव छैन भनेर रहेको अर्को विपक्षी पक्ष मधेसी मोर्चाको पनि राम्रै उपस्थिति भएको क्षेत्र हो यो बाँके अथवा नेपालगञ्ज र त्यसले विगतमा मधेसको आन्दोलनले पनि राम्रै यहाँ समस्या दिएको थियो। त्यो विषयवस्तुमा तपाईँसँग आउँछु। वैश्यज्यू, तपाईँ निजी क्षेत्र र निजी क्षेत्रले पनि निर्वाचन चाहेको छ होइन?
जो बिल्कुल चाहेको छ।
तपाईँ नेपालगञ्जबाट एउटा व्यवसायीको हैसियतले हेर्दाखेरि मध्यपश्चिम यतिखेर निर्वाचनको माहौलमा जाँदैछ अथवा निर्वाचनको एक किसिमले भन्नुपर्दाखेरि निर्वाचन मध्यपश्चिमका जनताले चाहिरहेका छन्?
निर्वाचन त पुरा राष्ट्रले नै चाहिरहेछ, मध्यपश्चिमले नचाहिने कुरै छैन, त्यो पनि चाहिरहेछ। तर यसको साथसाथ हामी व्यवसायी मान्छे हौँ, अहिले धेरै वर्षदेखि धेरै द्वन्द्वकालको बेला पनि व्यवसाय धेरै मार्गमा परेको छ, त्यसको व्यापार व्यवसाय धेरै धराशायी भएको छ। बल्ल केही वर्षदेखि यता शान्ति सुरक्षा अनुभव गरेर उसको व्यापार व्यवसाय प्रवर्धन गरिरहेछ। अहिले पनि चाहिँ चुनाव त घोषणा भयो, राम्रो कुरा हो, स्वागत छ चुनावलाई, तर यो सबलाई समेटेर चुनाव चाहिँ घोषणा भए धेरै राम्रो हुन्थ्यो। यसमा म के चाहन्छु भने यहाँ सबलाई समेटेर चाहिँ लग्यो भने यो चुनावले अझै महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो ठाउँमा चाहिँ कुनै आन्दोलन नहोस्, हाम्रो यही चाहना छ। आन्दोलन भयो भने पक्कै पनि व्यवसायमा असर पर्छ। यसकारण नेपाल सरकारले पनि यो आन्दोलन नहोस्, चुनाव त जनताको लागि हो नि, जनताको लागि हो। जनतालाई कुन चाहिँ जनता हामीसँग विपक्षमा छ, कुन चाहिँ यो चुनाव चाहिरहेको छैन, तिनलाई पनि मिलाएर पनि चुनाव यो लड्यो भने अझै राम्रो हुन्थ्यो जस्तो मलाई
तपाईँको भनाइको सङ्केत भन्दाखेरि असन्तुष्ट मधेसी मोर्चालाई पनि समेटेर स्थानीय तहको निर्वाचनमा सरकार गयो भने त्यो अलिक बढी महत्त्वपूर्ण र हुन्छ र शान्ति सुरक्षाको हिसाबले पनि त्यो त्यति संवेदनशील हुँदैन भन्ने तपाईँको आशय।
एकदम यही आशा हो।
यसको लागि निजी क्षेत्रको सुझाव सल्लाह यदि सरकारलाई, जो यो हामी मध्यपश्चिममा बसेर यहाँको सम्पूर्ण राजनीतिक आर्थिक विषयमा यहाँले हामी प्रत्यक्ष सवाल जवाब गरिरहेका छौँ यो प्रसारण केन्द्रबाट, तपाईँहरूको सुझाव कस्तो रहन्छ?
नै हाम्रो सुझाव त यही छ, हामी व्यवसायी मान्छे हौँ। यो राष्ट्रमा आर्थिक विकास भएन भने राष्ट्र बलियो हुँदैन। यसको लागि बलियो हामीलाई बनाउने सरकारले बलियो बनाउनै पर्छ हामीलाई। त्यसको लागि शान्ति सुरक्षाको अति आवश्यक छ। अब चाहे त्यो मधेसीको नाममा होस् अथवा कुनै चाहिँ अन्य जातहरूको नाममा होस्, यो हुनुभन्दा हामी सब नेपाली हौँ, यो चुनाव सबैको लागि हो। यस्तो वातावरण बनाएर चुनाव गर्नुहोस् कि सबै समेटोस्। त्यो सबै समेट्यो भने यो वास्तवमा 20 वर्षदेखि अहिले चुनाव भएको छैन, यो 19 वर्ष भएको निर्वाचन भएको छैन।
पक्कै पनि 19 वर्षदेखि निर्वाचन हुन सकेको छैन, जहाँ राजनीतिक संयन्त्र र सरकारले यो देशको विकास अथवा बजेटमा उसले त्यो किसिमको राजनीतिक दलका संयन्त्र र कर्मचारीले नै यो अहिलेको संयन्त्र सञ्चालन गरिरहेका छन्।
यो
त्यसले तपाईँ जस्ता व्यवसायलाई काम गर्न कतिको समस्या दिइरहेछ?
न योलाई त ठुलो समस्या चाहिँ छैन, तर चुनाव भइसक्यो भने जुन विकास कार्य हुन्छ नि, प्रत्यक्ष जनताबाट चाहिँ जितेर आएको मान्छेले जुन विकास गर्छ नि, त्यो त कर्मचारीले विकास गर्न सक्दैन। कर्मचारी भनेको सर्टेन केही कुरा लिएर आयो, त्यो कुरामा फोकस गर्यो, काम गर्यो, गइहाले। तर जुन प्रत्यक्ष चाहिँ चुनाव जितेर आउँछन् उनले काम गर्ने विकास गर्ने तरिका अलगै हुन्छ। त्यो यहाँका नेपाली जनता सम्पूर्णले चाहेको छ चुनाव हुनुपर्छ, अति आवश्यक हो चुनाव हुन। यो त चुनाव चाहिँ जति छिटो भयो त्यति राम्रो। तर यहाँ व्यवसायिक एउटै मात्रै डर छ कि भोलि कुनै विवाद होस्, नारा जुलुस होस्, त्यस्तै पनि हाम्रो व्यापार व्यवसाय धराशायी भएछ, हामी फेरि धराशायीमा नपुगौँ। यो विकासको लागि विनाश नहोस्, विकासको लागि अझै चाहिँ सबलाई समेटेर ल्याइदियो भने अझै राम्रो देखिन्थ्यो, कुनै आन्दोलन हुन्थेन, कुनै चाहिँ यो अहिले सुन्नमा लागिरहेछ कि मधेसी दलहरू पनि आन्दोलन सुरु गर्न चाहिँ गइरहेछन्, त्यो चुनाव हुन दिन्न भनेर भनिरहेछन्। यस्ता कुराहरू पनि सुन्नमा आइरहेछ टाढा टाढाबाट। यो भएर सबभन्दा बढी डर हामी व्यवसायीले लागेको छ कि हामी त कुनै पनि हालतमा शान्ति चाहन्छौँ, शान्ति रहोस् अनि मात्रै चाहिँ व्यापार व्यवसाय यहाँको चाहिँ फस्टाउन सक्छ र हामी पनि अगाडि राष्ट्रको चाहिँ ढुक्टीलाई मजबुत पार्न हामी पूर्ण रूपले तयार हुन्छौँ। त्यो बेला जुन बेला हामी निर्बाध रूपले शान्तिको साथ व्यवसाय गर्न पाऊँ भनेर हाम्रो त्यही डर हामीलाई अलिकति छ। यो शान्तिले चाहिँ सबलाई समेटेर जाओस्।
तपाईँसँग फेरि आउँछु म। यो यहाँ रहेका औद्योगिक व्यवसायको समस्या र राजनीतिक तथा शान्ति सुरक्षाको अभावमा यहाँका नेपालगञ्जका अथवा मध्यपश्चिमका औद्योगिक व्यवसायको गुनासो पीडा के छ त्यो विषयवस्तुमा म तपाईँसँग फेरि कुराकानी गर्छु। अधिकारीज्यू, तपाईँ यो बाँकेको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र त्यो सँगसँगै तपाईँले यहाँ सरुवा भएर आएको कति एक वर्ष भयो होइन?
एक वर्ष।
एक वर्षको बिचमा तपाईँले मधेसका केही समस्या त मधेस आन्दोलन पनि थोरै झेल्नुभयो तपाईँले, भनेपछि यो बाँकेको अलिक विकट माने भने राप्ती पारीका केही जिल्लाहरू अलिक मधेसी मोर्चाको उपस्थिति बढी छ, जो मैले अलि मधेसी मोर्चाको इङ्गित गर्नुको कारण चाहिँ मधेसी मोर्चाले स्थानीय तहको निर्वाचन चाहिरहेको छैन। त्यो बेलामा ती पारीका मधेसको अलिक बाहुल्यता अथवा मधेसी दलको बाहुल्यता भएको ठाउँमा पक्कै पनि शान्ति सुरक्षाको समस्या देखिन्छ। त्यसको लागि तपाईँहरूको तयारी कस्तो छ?
अब यसलाई दुई हिसाबले हामीले हेर्नुपर्छ। एउटा त अहिलेसम्म कुनै पनि राजनीतिक दलले स्थानीय चुनाव बहिष्कार गर्छौँ भनेर भनेको र त्यो टुङ्गोमा पुगिसकेको अवस्था छैन। सरकारले प्रयास गर्दैछ, राजनीतिक तहमा छलफल हुँदैछ, हुनसक्छ सबै समेटिने खालको त्यो वातावरण पनि आउला। त्यसैले हामीले कुरा गर्दाखेरि अहिले सबै राजनीतिक दलहरू स्थानीय चुनावमा आउँछन् र सबैले भाग लिन्छन्।
त्यसो भएको हुँदाखेरि समस्या पर्दैन भन्ने एउटा एङ्गलबाट यसरी भन्न सक्छौँ। र दोस्रो तपाईँले भने जस्तै यदि भोलि त्यस्तो अवस्था आयो भने पनि नेपाल सरकारले चुनाव गर्ने भनेर घोषणा गरिसकेपछि र अधिकांश राजनीतिक दलहरू त्यसमा सहभागी भइसकेपछि हामीले त्यो व्यवस्था मिलाउनै पर्ने हुन्छ।
तपाईँले मैले राप्ती पारीका केही विकट जिल्लाको प्रसङ्ग उठाउनुको कारण चाहिँ यो विगतमा भएको मधेस आन्दोलनमा अलिक बढी क्षति त्यो क्षेत्रमा भएको थियो, त्यसकारण अलि त्यो क्षेत्रलाई शान्ति सुरक्षा हिसाबले अलिक बढी नै संवेदनशील मान्ने गरिन्छ यहाँ। त्यसकारण मैले त्यहाँको तयारी अनि समग्र पनि जोडी मैले र विशेष त त्यो क्षेत्रलाई मैले फोकस गर्नुको कारण चाहिँ विगतमा त्यहाँ धेरै समस्या थियो शान्ति सुरक्षा हिसाबले मधेस आन्दोलनका क्रममा।
तपाईँले भनेको कुरा सही हो। जिल्लाको तुलनात्मक स्थिति हेर्ने हो भने राप्तीपारीको समस्या विकासको कारणले पनि अलिकति पछाडि छ र बेला बेलामा त्यहाँ घटनाहरू पनि भइराखेका हुन्छन् र विगतको चुनावलाई हेर्दाखेरि पनि त्यो अलिकति संवेदनशील ठाउँ नै हो। तर त्यसो भए पनि हामीले विगतका चुनावहरूलाई एउटा हेर्दा के देखिन्छ भने कुनै न कुनै शक्तिले एउटा दलले अथवा कुनै समूहले निर्वाचनमा भाग नलिएको अवस्था पनि हामीले देखेका छौँ विगतका चुनावहरूमा पनि। र यो चुनावमा पनि त्यस्तो अवस्था भएछ भने पनि हामी सबै सुरक्षा निकायहरूको समन्वयात्मक प्रयासबाट शान्ति सुरक्षाको अवस्था मजबुत बनाउनेछौँ। निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरू, तिनका भातृ सङ्गठनहरू, आम जनताहरूको सहयोग हामीलाई प्राप्त हुनेछ।
पक्कै पनि सुरक्षा निकायले सहयोगको अपेक्षा गर्नु स्वाभाविक पनि हो र शान्ति सुरक्षा सबैको उत्तरदायित्व पनि हो। तर यो भर्खरै तपाईँले हेर्दै हुनुहुन्छ प्रमुख प्रतिपक्षी नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत तपाईँले तराईका झन्डै दर्जनभन्दा जिल्लाहरूमा मुठभेड भइरहेछ। मधेस केन्द्रित दलका कार्यकर्ता र प्रमुख प्रतिपक्ष नेकपा एमालेका कार्यकर्ता बीच ठाउँ ठाउँमा मुठभेड भइरहेछ। भोलि यहाँसम्म आइपुग्दाखेरि मेचीकाली अभियान त्यो सम्भावित घटनालाई तपाईँले कसरी मध्यनजरमा राख्दै हुनुहुन्छ?
हामीले राखेका छौँ, यसको हामीले विश्लेषण पनि गरेका छौँ। मलाई लाग्छ अरू जिल्लाहरूमा देखिएको समस्या यहाँ चाहिँ देखिँदैन। हामी यसको लागि समन्वय पनि गरिरहेका छौँ र सुरक्षा व्यवस्थाको उचित प्रबन्ध पनि मिलाएका छौँ। त्यस कारणले गर्दाखेरि म यति मात्रै भनौँ, राजनीतिक विषयमा धेरै टिप्पणी गर्नलाई मेरो त्यो क्षेत्र पनि क्षेत्राधिकार पनि छैन र त्यो हैसियत पनि पुग्दैन।
क्षेत्र अधिकारले दिँदैन। पक्कै पनि आज मैले दुवै बोलाएका वक्ताहरूलाई एउटा सीमित घेराभित्र बसेर कुराकानी गर्नुपर्ने बाध्यता छ, तर पनि मैले केही कुराहरू त राख्नै पर्छ, किनकि राजनीतिसँग निर्वाचन जोडिने भएका हुनाले तपाईँसँग केही प्रसङ्ग मैले राख्नु त्यो स्वाभाविक पनि हो। तर जस्तो विगतमा अब यो खुला सीमा छ, तपाईँ नेपालगञ्ज भन्ने बित्तिकै भारतसँग एउटा महत्त्वपूर्ण सीमा रुपैडिया जोडिन्छ, त्यसकारण विगतमा मधेस आन्दोलनका क्रममा त्यहाँ पनि अत्यन्तै समस्या देखिएको थियो। त्यो समयमा तपाईँ हुनुहुन्थ्यो,
म अर्को कुनै तराईको जिल्लामा थिएँ।
पक्कै पनि तपाईँलाई राम्रै अनुभव छ। भने पछाडि तपाईँ यहाँ आइसकेपछि अलिकति मधेस आन्दोलनको क्रममा नाकाबन्दी समेत तपाईँले खेपेर आइसकेको हुनाले अब त्यो समस्या फेरि यहाँ आउन सक्छ। निर्वाचनको बेलामा वैशाख 31 गते कुनै पनि हालतमा मधेसी मोर्चाले निर्वाचन गर्न नदिने भनेर चेतावनी दिइरहेको छ भने त्यो मुठभेडलाई सही तरिकाले व्यवस्थापन गर्न तपाईँहरू सक्षम हुनुहुन्छ?
मलाई त्यो व्यवस्थापन गर्न सक्छु जस्तो मलाई लाग्छ, किनभने अहिले मैले एक वर्ष होइन,
लाग्छु जस्तो लाग्छ कि अधिकारीज्यू तपाईँ सक्छु?
म सक्छु। एक वर्षको मेरो अनुभवले के भन्छ भन्दाखेरि मैले यहाँ धेरै किसिमका उथलपुथलहरू पनि देखेँ, यो बिचमा विभिन्न किसिमका आन्दोलनहरू पनि यो बिचमा भए र सबै राजनीतिक दल, नागरिक समाज, अरू पत्रकारिता क्षेत्र, हाम्रा सुरक्षा निकायहरू सबैतिरको अध्ययनबाट मलाई के लाग्छ भने बाँके जिल्लामा खुला सिमानाको चुनौती भए पनि हामी शान्तिपूर्ण तरिकाले निर्वाचन गराउन सक्षम छौँ र त्यो गर्न सक्छौँ।
वैश्यज्यू, जसरी तपाईँले प्रमुख जिल्ला अधिकारी पन्थज्यूको विश्वासिलो भनाइ तपाईँले सुन्नुभयो, उहाँसँग जति आत्मबल छ, जति आत्मविश्वास छ, अहिले थोरै संशय छ, त्यो किसिमको शान्ति सुरक्षा नेपालगञ्जमा छ
हजुर, नेपालको शान्ति सुरक्षा छ अहिले अहिले शान्ति सुरक्षा राम्रो छ धेरै।
अहिले? तर यही टेबलमा मैले मधेस केन्द्रित दलका थुप्रै नेताहरूसँग यहाँ छलफल गरेँ, यही बाँकेबाटै प्रतिनिधित्व गरेँ, प्रमुख दलका नेताहरूसँग पनि छलफल गरेँ, त्यसै गरी पूर्व मन्त्रीहरूसँग पनि छलफल गरेँ। तर मधेस केन्द्रित दलले नेताहरू भन्दै हुन्थ्यो कि यदि सरकार जबरजस्त निर्वाचनमा गयो भने हामी यहाँ जस्तो किसिमको प्रतिकार गर्न पनि तयार छौँ भनेर उहाँहरू भन्दै हुन्थ्यो। भनेपछि संशय राख्ने ठाउँ त छ नि त।
त्यो त छ, स्वाभाविकै हो, हुन्छ। त त्यही त मैले अघि भने हजुरलाई, सरकारले यिनलाई पनि मिलाएर गइदियो भए राम्रो हुन्थ्यो। जसले पनि यिनी पनि एक नेपाली र अर्को नेपालीको बिचमा द्वन्द्व हुनु राम्रो कुरा होइन, चाहे त्यो प्रशासनसँग होस्, प्रशासन पनि त हाम्रो नेपाली आफ्नै हुन्, ऊ पनि त हाम्रो, उनलाई चोट लाग्यो भने हाम्रो दिलमा घाउ लाग्छ र हामीलाई चोट लाग्यो भने प्रशासनको दिलमा घाउ लाग्छ। कोही त चाहँदैन हामी सबै नेपाली हुन्, कसैले दुःख होस्। यस कारणमा फेरि तपाईँ मार्फत पनि आग्रह गर्छु, यो चुनावलाई शान्तिको साथ सबलाई मिलाएर चल्यो भने यो राम्रो हुन्छ। मेरो अनुरोध यो छ। तिनलाई पनि बसेर टेबलमा, हुन त अहिले सरकारसँग वार्ता चलिरहेछ, सरकारले बडा लचिलो भएर पनि वार्ता भइरहेको छ, मैले सुन्नमा आएको छु। मलाई विश्वास छ कि निकै बाटो निस्कन्छ। अस्ति हाम्रो भर्खरै प्रमुख जिल्लाधिकारीजीले पनि भन्नुभयो वार्ता छ, वार्तामा चाहिँ यो राम्रो पक्ष आउँछ, तर यो पक्ष नै आउनुपर्छ कि किन यो वातावरण नबन्न दिए नेपाल सरकारले झन् राम्रो कुरा हो। यसमा हाम्रो व्यावसायिक हित पनि छ, राष्ट्रको पनि हित छ र अन्य देशहरू पनि हेर्ने चाहिँ दृष्टिकोण पनि राम्रो हुनेछ। हामी आपसमा लड्यौँ भने हामीलाई लाग्छ यो राम्रो मेसेज जाँदैन। सरकारसँग र दलसँग, कुनै दलसँग आपसी विवाद हुन्छ भने त अन्य क्षेत्रले हेर्ने त हामी दुई नेपाली लड्दैछौँ भनेर हो नि। यो हुनु कदाचित भएन। यो भयो भने यो राष्ट्रको विकास मलाई लाग्छ त्यो सम्भव पनि छैन। यसकारण यसमा नेपाल सरकारले अति ध्यान दिनुपर्छ कि हामी शान्ति सुरक्षाको साथमा, प्रशासनको त कर्तव्य हो, उसले शान्ति सुरक्षा त गर्छ गर्छ दिन्छ, जति ताकत लागे पनि ताकत लगाउँछ। तर आखिर प्रशासनसँग पनि जुन भिडन्त हुन्छ, यो अरू दलहरूसँग जब विवाद हुन्छ भने अगाडि मेन प्रशासन नै हुन्छ।
स्वभावतः तपाईँले विगतमा पनि त्यस्तो भिडन्तहरू नेपालगञ्जको बजारमा देख्नु भएको छ विगतमा पनि।
विगतमा पनि हेरेको छु, त्यो भिडन्त भएछ, भिडन्तमा प्रशासन नै अगाडि आएको छ। प्रशासनसँग किन जुन आन्दोलनकारी भिड्ने प्रशासनसँग मात्रै हो अगाडि भिडिहाल्छ, किन अरू नेताजीहरू पार्टीका मुख्य मुख्यहरू त आफ्नो त्यहाँ ठाउँ बसेको हुन्छ, बिचरा प्रशासनलाई ड्युटी लगाएको हुन्छ, तिनीसँग भिडन्त हुन्छ, तिनमा कसैलाई ढुङ्गा लाग्यो भने मेरो छातीमा दिल दुख्छ।
विगतको आन्दोलन कारण तपाईँ जस्ता व्यवसायलाई पनि मैले थोरै जोड्ने प्रयास गरेको थिएँ। तपाईँ जस्ता व्यवसायलाई कतिको समस्या परेको छ र कति पीडा तपाईँले सहनु परेको छ?
अब हामीको त पीडा भनेको सर्वविदित नै छ। हामी यहाँ अहिले चाहिँ हाम्रो व्यवसायको स्थिति धेरै नराम्रो स्थिति भएको थियो केही दिनदेखि, तर यो जबदेखि यो चाहिँ अहिले यो शान्ति सुरक्षा र यो आपसमा वार्ताको चाहिँ एउटा वातावरण बनेको छ, यस कारण यो देशमा शान्ति चाहिँ को महसुस गए, चाहिँ खुसी भए, अनि व्यवसाय शान्तिबाट नै व्यवसाय चाहिँ फल्छ फुल्छ।
वातावरण बन्दैछ, त्यसकारण तपाईँहरू अलिक खुसी हुनुहुन्छ। खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग यो नेपालगञ्जको उद्योग धन्दा अथवा औद्योगिक व्यवसायीको समस्या, यहाँको विकास र शान्ति सुरक्षाको विषय प्रसङ्गमा र निर्वाचनको विषयमा तपाईँहरूसँग फेरि पनि आउनेछु छोटो विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट प्रत्यक्ष रूपमा हेर्नु भएको छ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकस तपाईँ यतिखेर मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज हामी माउन्टेन फोकस मध्यपश्चिमको शान्ति सुरक्षा, स्थानीय तहको निर्वाचनमा कति तयार छ मध्यपश्चिम नेपालगञ्ज र त्यो सँगसँगै नेपालगञ्ज अथवा मध्यपश्चिम व्यापारिक हिसाबले कति उत्कृष्ट छ अथवा कति सम्भावना छ र त्यो सँगसँगै यहाँका औद्योगिक व्यवसायीको समस्या के छ र त्यो सँगसँगै अन्य यहाँका स्थानीय तहको भनाइलाई पनि हामी जोडेर आज हामी छलफल गरिरहेका छौँ र छलफल सँगसँगै मध्यपश्चिम अथवा नेपालगञ्जमा सन्तुष्ट अथवा निर्वाचनका पक्षधर र विपक्ष दुवै पक्ष बलियो हुनाले यहाँ शान्ति सुरक्षा चुनौतीको हिसाब पनि जोडिने गर्छ। यिनै विषय प्रसङ्गमा आज हामी छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त र त्यसैगरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्य आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म प्रमुख जिल्ला अधिकारीज्यूबाट फेरि प्रारम्भ गर्छु। अब अघि हामीले खुला सीमाको पनि कुरा गऱ्यौँ र मधेस आन्दोलनको अलिक बढी प्रभाव हुन्छ र यो पर्छ यो क्षेत्रमा, र त्यो सँगसँगै तपाईँहरूले अब यो समस्या अथवा निर्वाचनमा त सरकारले घोषणा गरिसकेपछि तपाईँहरूको दायित्व भनेको कुनै पनि हालतमा शान्ति सुरक्षाको व्यवस्थापन गर्नै पर्छ। त्यसको लागि तपाईँले यहाँका स्थानीय राजनीतिक दलका नेताहरूसँग छलफल प्रारम्भ गर्नुभयो?
अब हामीले छलफल त विगतमा गर्दै आएकै विषय हो। अहिले हाम्रो सुरक्षा निकायको तर्फबाट हामीले सुरक्षा समितिको तर्फबाट केही तयारीहरू सुरु गरेका छौँ र हाम्रो कार्ययोजना छ, सेड्युल छ। त्यसअनुसार क्रमशः राजनीतिक दल, नागरिक समाज, उद्योगी, समाजसेवी, व्यापारी सबैसँग हामी क्रमशः छलफल गर्दै जान्छौँ। र अहिले हामीले तयारी गरेको भनेको जस्तो अब हाम्रो जिल्ला प्रशासन कार्यालयमा निर्वाचन सेल हामीले गठन गरिसकेका छौँ। सबै सुरक्षा निकायहरूले आफ्नो सुरक्षा योजना तयार गरिरहनु भएको छ। मतदान केन्द्र पुनरावलोकन सम्बन्धमा अहिले सबै गाविस र नगरपालिकामा विगतका मतदान केन्द्रहरूमा केही पुनरावलोकन गर्नुपर्ने भएदेखि सर्वदलीय सर्वपक्षीय बैठक राखेर त्यसको सुझावसहित पठाउनुहोस् भनेर त्यो तयारी गरेका छौँ। त्यो आइसकेपछि हामी राजनीतिक दलहरूसँग बसेर मतदान केन्द्रहरूको पुनरावलोकन, सुरक्षा व्यवस्था सुदृढीकरण र निर्वाचन व्यवस्थापनका अन्य पक्षहरूमा पनि छलफल गर्छौँ र यो हाम्रो तालिकाबद्ध तरिकाले यो कामहरू जान्छ अगाडि।
तपाईँहरू कुन कुन तरिकाले कुन कुन एउटा सिस्टममा अथवा व्यवस्थापन गर्दै हुनुहुन्छ शान्ति सुरक्षाको लागि? कसरी कस्तो तपाईँहरूले चाहिँ चुस्त दुरुस्त शान्ति सुरक्षाको लागि कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ?
हामीले अब यसलाई तीन चरणमा विभाजन गरेका छौँ।
जस्तै
जस्तो निर्वाचन हुनुभन्दा अगाडिको सुरक्षा व्यवस्था, मतदानको दिनको सुरक्षा व्यवस्था र मतदान पश्चातको सुरक्षा व्यवस्था, यी तीनवटा चरणमा कसरी सुरक्षा गर्ने भन्ने सम्बन्धमा हाम्रो तयारी भइरहेको छ। जस्तो निर्वाचन अगाडि उम्मेदवारको सुरक्षा, निर्वाचन संलग्न कर्मचारीहरूको सुरक्षा, निर्वाचन सामग्रीहरूको सुरक्षा, मतदान केन्द्रको सुरक्षा, राजनीतिक दल तथा तिनका नेतागणहरूको सुरक्षा, निर्वाचन अधिकृतहरूको सुरक्षा, यो पाटो चाहिँ प्रमुख रूपमा रहन्छ।
तपाईँले छलफल गर्दाखेरि यहाँ रहेका असन्तुष्ट मधेस केन्द्रित दलका नेताहरूसँग पनि छलफल गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो विभिन्न चरणमा विभिन्न प्रयोजनको लागि उहाँहरूसँग छलफल हुन्छ। अब यो विषयमा छलफल उहाँहरूसँग भएको छैन र प्रथम त अब माथि नै यो अझै टुङ्गो लागिसकेको अवस्था छैन। सबै निर्वाचनमा सहभागी हुने वातावरणको लागि वार्ता भइरहेको छ, छलफल भइरहेको छ। त्यसले एउटा निश्चित कार्यदिशा लिइसकेपछि, त्यो टुङ्गोमा पुगिसकेपछि जिल्ला तहमा हामी कसरी जाने भन्ने सम्बन्धमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
पक्कै पनि। तर यो विगतमा भएको यो आन्दोलनका क्रममा तपाईँका जुन गाउँ गाउँमा भएका चेक पोस्टहरू सबै बजार सहर केन्द्रित भएका थिए र ती चेक पोस्टहरू अहिले गाउँमा थोरै मात्रामा छन्। यो शान्ति सुरक्षा अथवा आन्दोलन रोकिएपछि गए तापनि त्यो पर्याप्त छैन भन्ने पनि मैले यहाँ स्थानीयबाट केही गुनासो सुने। सुरक्षा तपाईँको नेपालगञ्ज अथवा यो सहरी अथवा बजारको इलाकाहरूमा मात्रै केन्द्रित छ भन्ने गुनासो चाहिँ स्थानीय तहबाट थुप्रै पाइयो।
सबै नागरिकहरूलाई आफ्नो घर छेउमा सुरक्षा निकायको उपस्थिति भइदिए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविकै हो। तर हामीले के हेर्नुपर्छ भने सुरक्षा निकायको उपस्थिति त्यहाँ बढी हुन्छ जहाँ बढी जनसङ्ख्या हुन्छ। घना बस्ती भएको ठाउँमा सुरक्षा निकायको उपस्थिति बढी गर्नुपर्ने हुन्छ र नागरिकहरूले भने जस्तै अरू यहाँले अन्तर्वार्ता लिँदाखेरि अरूले भने जस्तै त्यसरी खाली भएको अवस्था होइन। हाम्रो
त्यसो भए ती आन्दोलन विगतको आन्दोलनका क्रममा फर्काइएका र फिर्ता बोलाइएका चेकपोस्टहरू फेरि गाउँ अथवा ती ठाउँमा पुनर्स्थापना भइसकेको छ।
छन् पुनर्स्थापित भएका छन्।
तपाईँले प्रसङ्ग मैले जोड्नु कारण चाहिँ तपाईँ सीमा क्षेत्रको एउटा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, तपाईँसँग ठुलो चुनौती छ यो, किनकि यहीँबाट अब चेलीबेटी बेचबिखनका थुप्रै घटनाहरू हामी त निर्वाचनसँग केन्द्रित भएर अहिले छलफल गरिरहँदाखेरि चेलीबेटी मानव बेचबिखनदेखि लिएर लागु औषध ओसार पसारका थुप्रै समाचारहरू हामीले यहाँ यो नाकाबाट हामीले सङ्कलन गरेका छौँ। त्यसकारण ती व्यवस्थापनको लागि तपाईँले के गर्दै हुनुहुन्छ त्यसलाई रोकथामको लागि चाहिँ?
अब यसमा हामीले नियमित रूपमा पनि काम गर्दै आएका छौँ। मानव बेचबिखन विरुद्धको जिल्ला समिति छ, त्यसमा विभिन्न सरकारी गैर सरकारी निकायका प्रतिनिधिहरू त्यसमा छन् र हाम्रो विभिन्न नाकामा यो चेकपोस्टहरू छन्। सरकारीका अलावा गैर सरकारी संस्थाका आफ्नै चेकपोस्टहरू पनि छन्। हामीले कार्यविभाजन पनि गरेका छौँ।
त्यस्तै लागु औषध नियन्त्रणको लागि पनि प्रहरीले विभिन्न उपायहरू गर्दै आएको छ। कुकुर सहितको गस्ती पनि गरिरहेको छ। यो नियमित रूपमा गर्नुपर्ने काम यिनीहरू हुन्। र साथै अब निर्वाचनको अवस्था भइसकेपछि यो अलिकति जोखिमपूर्ण अवस्था पनि रहन्छ। यी दुईटा इस्युमा पनि मानव बेचबिखन र लागु औषधको सम्बन्धमा पनि यो जोखिमपूर्ण रहन्छ, किनभने सबै ध्यान जति निर्वाचनमा केन्द्रित हुने र यो मौका पारेर अरू विषयहरू पनि हुन सक्छन्।
ठिक, खैर म तपाईँसँग त्यो विषयवस्तुमा यो मानव चेलीबेटी बेचबिखनदेखि लिएर लागु औषध ओसार पसार र भन्सारमा देखिएको समस्याको बारेमा पनि तपाईँसँग म छलफल गर्छु। तर जुन विगतका आन्दोलनका क्रममा फिर्ता भएका र फिर्ता बोलाइएका ती चेकपोस्टहरू गाउँ गाउँ पुगिसकेका छन्।
पुगिसकेका छन् र थप सुरक्षा स्थिति हामीले सुदृढ बनाएका पनि छन्। थप हाम्रो बेस क्याम्पहरू त्यस्तो स्थापना पनि गरिसकेका छौँ हामीले। जहाँ हामीलाई आवश्यक लाग्यो, जहाँ हामीले त्यो सुरक्षा चुनौती बढी महसुस गरेका छौँ, त्यो ठाउँमा सशस्त्र प्रहरी, नेपाल प्रहरीका थप सुरक्षा फौजहरू हामीले परिचालित गरेका छौँ। एउटा यो भयो। र अर्को हामीले सीमावर्ती हाम्रो भारतीय समकक्षीहरूसँग यो विषयमा पनि हामी छलफल गरेका छौँ कि उतापट्टिको चुनाव हुँदाखेरि हामीले राम्रो तरिकाले कोअर्डिनेसन गऱ्यौँ, उहाँहरूलाई सघाउ पुर्याएका पनि छौँ सुरक्षाको हिसाबले, बोर्डरमा हुन सक्ने अपराध नियन्त्रणको हिसाबले भने हाम्रो चुनावको सन्दर्भमा पनि सीमावर्ती समकक्षी हाम्रा काउन्टर पार्टहरूसँग हामीले त्यो सहयोगको पनि गर्छौँ, गरिरहेका छौँ।
तपाईँले निरन्तर छलफल गर्दै आउनु भएको छ।
हामी औपचारिक अनौपचारिक छलफलहरू सम्पर्कहरू गरिरहेको अवस्था छ।
खैर वैश्यज्यू, अब तपाईँहरूलाई चाहिँ अलिक समस्या हुने भयो निर्वाचन आए पछाडि, होइन?
हजुर, समस्याको डर लागिरहेछ अहिले हामीलाई।
एउटा चाहिँ पार्टी पार्टीको द्वन्द्व, अर्को चाहिँ चन्दा दिनुपर्ने पीडा।
सर, यो चन्दा र पीडा त हामी
त्यसमा तपाईँ त्यति खुलेर बोल्नुहुन्न क्यारे, भोलि तिनै मान्छेहरू आफूलाई चाहिन्छ, तिनै मान्छेहरू सहयोगी हुन्छन् भोलि, होइन?
होइन, हामी धेरै होइन, हामी व्यवसायी मान्छे, सबसँग हाम्रो काम पर्छ, हामी सबलाई सुखी देख्न चाहन्छौँ। हामी कसै एउटा मान्छेलाई के दुःख पर्यो भने त्यो हामी आफै दुःखी भयौँ जस्तो लाग्छ।
यो चाहिँ एउटा आदर्श हो वैश्यज्यू, तर यथार्थ के हो भन्नु खोजेँ मैले।
कसैको घरमा यथार्थ भनेको सर अहिले हाम्रो चाहना के थियो भने हाम्रो व्यक्तिगत पनि हो र चाहिँ यो समग्र रूपमा पनि व्यवसायिक हितले गर्दा अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै मजबुत छ। यो बेला अहिले आर्थिक विकासको वर्ष हुनुपर्छ। यो जसरीसम्म अहिले दुनियाँ अहिले आर्थिक विकासमा लागिरहेछ र हामी यो आपसी झगडामा नै लागिरहेका छौँ। भाइ कसरी विकास हुन्छ हाम्रो राष्ट्रको, हामीलाई त्यही चिन्ता लागेको छ। जबसम्म
म तपाईँसँग आउँछु यस मध्यपश्चिमको विकास निर्माण सम्भावना, जस्तो मध्यपश्चिम भन्ने बित्तिकै उत्पादनको लागि अत्यन्तै महत्त्वको साथ हेरिन्छ कृषि, त्यसै गरी जडीबुटी, जो तपाईँहरू मध्यपश्चिम नेपालगञ्ज तपाईँ कर्णालीसँग पनि जोडिनुहुन्छ, त्यसै गरी पर्यटनको सम्भावना छ, यहाँ ऊर्जाको उत्तिकै सम्भावना छ, त्यसै गरी यहाँ धार्मिक पर्यटनको पनि सम्भावना छ र यो अझ भन्नुपर्दा नेपालगञ्ज भनेपछि व्यावसायिक हबको रूपमा पनि लिइन्छ।
बिल्कुल एकदम
त्यो विषयमा आउनेछु। अलिकति राजनीतिक कुरा गर्न चाहेँ मैले। यहाँ अलिक धेरै चन्दा आतङ्कको पनि चर्चा सुनिन्छ, यहाँबाट राजधानीसम्म सुनिन्छ, त्यो समस्या तपाईँले अलिक धेरै भोग्नु भएको छ, भन्दा केही फरक पर्दैन, आज खुलेरै छलफल गरौँ न।
खुलेरै छलफल हो, छलफल त छलफल हो, तर चन्दा आतङ्क केही दिनदेखि त बिल्कुल बन्द भएछ। यो धेरै छैन, के केही प्राय छिटफुट होला। र अहिले चाहिँ प्रशासनको चाहिँ ठुलो यसमा चाहिँ रोल रहेको छ, प्रशासनले ठुलो यसमा चाहिँ सफलता पाएको छ। चन्दा आतङ्क र यहाँको द्वन्द्व र यहाँ जो एउटा हिन्दू मुस्लिमको तिहार एकै दिन पर्यो, त्यसमा पनि प्रशासनमा सिडिओ साहबलाई पनि धन्यवाद दिन्छु धेरै धेरै, उहाँको नेतृत्व उहाँकै हो। त्यसमा
तपाईँले चन्दाको विषयमा त्यति खुलेर बोल्न चाहनुहुन्न तपाईँ व्यवसायीहरू किन?
होइन, चन्दाको विषयमा खुलेर बोल्छु, बोल्नु पर्यो भने अहिले त्यस्तो अवस्था छैन। अब झुटो बोल्न पनि त सुहाएन नि, सच्चाइ के हो?
तपाईँलाई त ती पार्टीका भातृ सङ्गठनले समेत समस्या दिन्छन्।
नै होइन, यस्तो त अहिले चाहिँ हामी आभास गरेको छैनौँ। हामी समस्या भनेको नेपाल सरकारबाट छ, नेपाल सरकारले त्यो समस्या यस्तो पैदा नगरोस् भन्ने म चाहन्छु। मेरो एउटै चाहना छ, नेपाल सरकारले सबलाई मिलाएर सबलाई समग्र रूप लिएर चाहिँ यो चुनाव गराउनुपर्छ, चुनाव शान्तिको साथ चुनाव हुनुपर्छ। यस्तै अहिले हाम्रो चाहिँ देशमा आयात बढी छ, निर्यात छैन। हामी भारू पैसादेखि तर्सिरहेछौँ। हामी कति कठिनाइले दुःखले व्यवसाय गर्दैछौँ त्यो हामी बुझ्यौँ।
पक्कै पनि।
कुन तरिकाले चाहिँ यो निजी क्षेत्रले यो राष्ट्रलाई बोकेको छ त्यो हामी हेर्दै म विचार गर्छु। ठुलो ठुलो चाहिँ तपाईँको कार्यालयहरू, प्रशासनको कार्यालयहरू पनि चाहिँ त्यो द्वन्द्वको बेला आएर चाहिँ सेन्टरमा आएर चाहिँ सीमित भएछ, तर हामी व्यवसायीहरू त्यही ठाउँमा बसेर व्यापार गरेर राष्ट्रको ढुक्टीलाई भरेको छु। यस्तो अवस्थामा हामीलाई चिन्ता हुने स्वाभाविक हो। यो देशलाई ढुक्टी भर्ने त हामी हो नि, यो राष्ट्रलाई चलाउने पीडा त हामीलाई नै हुन्छ।
कि कसरी हामी यो राष्ट्रलाई सबल बनाऊँ। अहिले त यो आर्थिक वर्ष हुनुपर्छ, म त निवेदन गर्न चाहन्थेँ सबै दल मिलेर अहिले यो आर्थिक रूपमा यो आर्थिक 5 वर्ष भनेको आर्थिक वर्ष राखिदिने अनि हाम्रो देश कहाँ पुग्छ। दुनियाँले चाहिँ आफ्नो विकासमा लागिरहेछ, हामी मात्रै आफ्नो घरैलाई सपोर्ट लागेको छौँ, हामी आफै बसिरहेका छौँ।
हामी आन्तरिक द्वन्द्वमा फसिरहेका छौँ। यो ठाउँबाट तपाईँलाई मैले आज अलिक विस्तृत रूपमा जान चाहिनँ, मध्यपश्चिमलाई नै केन्द्रित गरेर तपाईँसँग यहाँकै सम्भावना, यहाँकै चुनौती र यहीँ नै का पीडाहरू नै तपाईँलाई यहाँको जनताको भावना नै मैले समेट्न चाहेँ। यहाँ बसेर तपाईँले व्यापार व्यवसाय गर्दाखेरि कति समस्या भोग्नु परेको छ? आर्थिक, राजनीतिक, प्रशासनिक, कानुनी कति समस्या भोग्नु परेको छ तपाईँहरूले?
समस्या त विगतमा भोग्नु परेको थियो, अहिले कुनै समस्या छैन। अहिले चाहिँ निर्बाध रूपले चाहिँ यो व्यापार व्यवसाय पनि राम्रो छ, अहिले शान्ति सुरक्षा पनि बेस्ट छ। नेपालगञ्जमा बाँके जिल्लामा म विश्वासका साथ भन्छु, किन सम्पूर्ण व्यवसायीहरूसँग म नजदिक छु, व्यवसायीको पनि नेता हो, यस कारण चाहिँ अनि यो बार्डर समस्या पनि अहिले धेरै पहिलाभन्दा केही न केही न्यून भएको छ। पहिला खुला सिमाना थियो, अहिले 70% मान्छे चाहिँ उपभोक्ताहरू इन्डिया जान कम गरेको छन्, त्यो पनि चाहिँ एउटा राम्रो मेसेज आएको छ। अहिले राम्रो समय हो यो, अहिले आर्थिक विकासको राम्रो समय हो। यो बेला अहिले चुनाएर यो चुनावमा शान्तिपूर्ण चुनाव भयो भने वास्तवमा यो आर्थिक विकास अझै बढ्नेछ, मेरो उच्च हो।
पक्कै पनि वैश्वजी, तपाईँ एउटा प्रतिष्ठित व्यापारी हुनुहुन्छ यो नेपालगञ्जको र तपाईँ अलिक परिचित पनि हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको तपाईँ एउटा नेता पनि हुनुहुन्छ।
बिल्कुल
त्यसकारण अब यही हुनुहुन्छ प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले गुनासाहरू कति खोल्न मिल्छ, राजनीतिक रूपमा भएका पीडाहरू त्यो पनि तपाईँले खोल्न सक्नुहुन्छ, तर तपाईँको कति दायरा छ, तपाईँ कति खोल्नुहुन्छ त्यसमा भर पर्छ, तपाईँले यहाँ राख्न सक्नुहुन्छ। आज हामी तपाईँहरूसँग यहाँ आएर तपाईँसँग छलफल गर्नुको उद्देश्य समस्या उल्झाउने मात्रै होइन, सुल्झाउने पनि हाम्रो प्रयास रहन्छ।
सर, राम्रो कुरा भन्नुभयो। वास्तवमा यो प्रजातन्त्र आइरहेको छ, प्रजातन्त्रको आभास नै बोल्ने हो, कसैलाई डरेर कसैलाई दबेर यो तपाईँ बिल्कुल भ्रम हो तपाईँलाई यो कि चाहिँ हामी चाहिँ दबावमा आएर बोलिरहेछौँ।
पक्कै पनि।
कुनै दबाव छैन, यहाँ प्रशासनको पनि कुनै दबाव छैन, राजनीतिक दलको पनि कुनै दबाव छैन, तर वास्तविकताको दबाव छ। म एउटा मानव हुँ, यो राष्ट्रको चाहिँ एउटा जिम्मेवार व्यक्तिमध्ये हुँ, हाम्रो कर्तव्य हो यो ठाउँमा शान्ति सुरक्षा होस् र पहिलाभन्दा शान्ति सुरक्षा अहिले ठिक भएको छ। त्यो मात्रै सिडो साहब बस्नु भएछ यस कारण बोलेको होइन। यो आफ्नो चाहिँ जुन अहिलेको छ अवस्था यो अरूसँग अरूले पनि भन्यो होला, पहिलाभन्दा शान्ति सुरक्षा ठिक छ। पहिलाभन्दा चन्दा आतङ्क पनि अति थियो, मान्छे त राति राति घरमा चाहिँ त्यो फोनको स्विच अफ गरेर बसिरहेको थियो, अनि चाहिँ त्यो अवस्था अहिले छैन। छुटपुट सानोतिनो घटना त घटे होला, तर त्यस्तो अवस्था छैन।
प्रमुख अधिकारीज्यू, अवस्था त्यस्तै हो कि तपाईँ अगाडि भएर उहाँ वैश्यज्यूले अलिकति केही समस्याहरू उहाँले लुकाउन खोज्नु भएको अथवा छिपाउन खोज्नु भएको, तपाईँलाई के लाग्छ?
उहाँले भनेको कुरा सही हो। अब यसलाई विभिन्न तरिकाले पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ होइन। उहाँले यहाँ अगाडि भन्नुभयो अथवा अरूले पनि पछाडिबाट पनि यही भन्छन् भन्ने कुरा यहाँले त्यो अनुभव पनि लिन सक्नुहुन्छ होइन। तर विगतको भन्दा धेरै हिसाबले शान्ति सुरक्षाको स्थिति सप्रेको छ, व्यापार उद्योगको स्थिति पनि सप्रेको छ, भन्सारमा पनि
किन भन्दाखेरि नेपालगञ्ज भन्ने बित्तिकै शान्ति सुरक्षाको दृष्टिकोणले अति संवेदनशील क्षेत्रको रूपमा लिने गरिन्छ। यो मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँको अनुभव र तपाईँले पाएका सूचनाहरूबाट नै त्यसलाई पुष्टि गर्छन्।
हो।
त्यसकारण तपाईँ यति चुनौती ठाउँमा हुनुहुन्छ नेपालगञ्ज, जहाँ बाँके, जहाँ मध्यपश्चिम, जहाँ निर्वाचन आउँदैछ, जहाँ पक्ष र विपक्ष अहिले निर्वाचनको पक्ष र विपक्षमा छन्, त्यस्तो ठाउँमा तपाईँले अब निर्वाचनको सामना गर्दै हुनुहुन्छ। त्यसकारण मध्यपश्चिम नेपालगञ्ज यहाँ कहिलेकाहीँ कुनै समय केही जात जातमा पनि समस्या देखेको थियो, खैर त्यो अहिले पछिल्लो समय छैन र त्यसकारण तपाईँ उहाँले भने जस्तै यति ढुक्क हुने अवस्था छ।
सुरक्षा र शान्तिको अवस्था भनेको कतिखेर बिग्रिन्छ त्यो थाहा हुँदैन। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने एकदमै राम्रो छ। हामी यसलाई मजबुत बनाउनको लागि प्रयासरत छौँ र यो अवस्था पछिसम्म पनि कायम रहोस् भन्नको लागि हाम्रो प्रयास पनि छ। जस्तो सुरक्षा निकायको उपस्थिति मात्रै सबै कुरा होइन। यहाँले भन्नुभयो हाम्रो नेपालगञ्ज अथवा बाँके जिल्ला
प्रत्येक सर्वसाधारणले म सुरक्षित छु भनेर अनुभूति गर्नु चाहिँ त्यो वास्तविक शान्ति सुरक्षा हो।
वास्तविक शान्ति सुरक्षा हो र त्यसको लागि हामी विभिन्न धार्मिक सम्प्रदायका धर्मगुरुहरू, जात जातिका अगुवाहरू, नागरिक समाजहरूसँग निरन्तर हामी छलफलमा छौँ। तपाईँलाई जानकारी दिउँ, हाम्रो जिल्लामा धार्मिक सद्भाव समिति छ एउटा, सबै धर्मका धर्मगुरुहरू भएको एउटा समिति छ।
केही धार्मिक इस्यु आउने बित्तिकै हामी धार्मिक सद्भाव समितिको बैठक राख्छौँ, हामी सुरक्षा निकायहरू बस्छौँ, राजनीतिक दलका प्रतिनिधिहरू बस्छौँ र त्यसलाई समाधान गर्छौँ। त्यस्तै
यो अत्यन्तै महत्त्वपूर्ण तपाईँले बताउनु भयो, यो सद्भावको एउटा प्रयास बन्यो। अब हामी अहिले तपाईँसँग यो चेलीबेटी बेचबिखन लागु औषधको अथवा यो क्षेत्र भनेको कर्णालीसँग जोडिएको हुनाले यहाँबाट चेलीबेटी बेचबिखन, लागु औषध र त्योसँगै मानव तस्करीको महत्त्वपूर्ण विषयहरू यहाँ समस्याको रूपमा रहेका छन्। यसको व्यवस्थापन गर्नलाई अथवा यसलाई चुस्त दुरुस्त र यसलाई न्यूनीकरण गर्नलाई तपाईँको प्रयास कस्तो रहँदै आएको छ?
हामीले यो समस्या वास्तवमा विगतमा चेलीबेटीमा मात्रै सीमित थियो भने अब मानव बेचबिखनको रूपमा यो आएको छ। मानिसलाई विभिन्न प्रलोभनमा पारेर बेचबिखन गर्ने र उसलाई त्यस तस्कर छ यो मध्यपश्चिम र सुदूरपश्चिमकै महत्त्वपूर्ण नाका भएको हुँदाखेरि यो मार्गको प्रयोग गरेर तस्कर गर्ने व्यक्तिहरूले तस्करी गरिरहेको अवस्था पनि छ।
र त्यो सँगसँगै तस्करीको समस्या पनि यहाँ उत्तिकै जटिल बन्दै गएको छ।
हामीले त्यो पक्राउ गरेका पनि छौँ। त्यसले पनि पुष्टि गर्छ कि यो मार्ग प्रयोग गरिरहेका छन् भन्ने कुरा। तर हामी विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्था, निकायहरूको संयुक्त प्रयास यसमा जारी राखेका छौँ र त्यसको परिणामस्वरूप यसरी तस्करी गर्ने व्यक्तिहरू पक्राउ परिरहेका छन्। कतिपय अवस्थामा मानवलाई भारतमा लैजाने, भारत हुँदै अरू देशहरूमा पठाउने गरेकोमा भारतमा पुगेर पनि हामीले रेस्क्यु गरेर लिएर आएको अवस्था
पक्कै पनि यसलाई ट्रान्जिट पोइन्टको रूपमा पनि तस्करीहरूले लिने गरेका छन्।
छन्। त्यो पाइएको छ त्यस्तो। र यहाँको एउटा मात्रै नाका उनीहरूले प्रयोग गरेका छैनन्। पछिल्लो समयमा यो जमुना मुख्य नाका भए पनि हाम्रा अरू नाकाहरू, साना साना नाकाहरू, त्यो नाकाको पनि प्रयोग भएको पाइयो। त्यसो हुँदाखेरि हामीले त्यहाँ हाम्रो प्रहरीको उपस्थिति, सुरक्षाका निकायको उपस्थिति त बढाएकै छौँ। त्यस्तै यो क्षेत्रमा संलग्न हुने गैर सरकारी संस्थाहरूलाई एउटा एउटा नाका हामीले जिम्मा लगाएका छौँ। तपाईँहरू यो नाका हेर्नुहोस्, तपाईँहरूले यो नाका हेर्नुहोस्, प्रहरीसँग समन्वय गरेर गर्नुहोस् भनेर त्यसरी हामीले गरेका छौँ।
विगतमा यो नेपालगञ्जमा आपराधिक समूहको पनि अत्यन्तै गतिविधि थियो, त्यसको बिस्तारै न्यूनीकरण हुँदै गएको देखिन्छ विगत 2-3 वर्ष अगाडि र अहिलेको तुलना गर्दाखेरि। त्यो निश्चित हुनुको कारण तपाईँले के कारणले त्यो तपाईँहरू सफल हुनुभयो?
अपराध गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याएर कानुन बमोजिमको सजाय दिलाउन सुरु गरेदेखि नै यो अपराध गर्ने व्यक्तिहरूको, आपराधिक समूहहरूको त्यो क्रमशः त्यो अन्त्य हुँदै गएको अवस्था हो।
म अन्तिममा छु।
हजुर,
यो मैले अघि थुप्रै विषय पहिल्यै यहाँ औद्योगिक क्षेत्र पनि थुप्रै छन्, उद्योग कल कारखाना यहाँका महत्त्वपूर्ण राष्ट्रमा महत्त्वपूर्ण योगदान दिने उद्योग कल कारखाना पनि छन्, उद्योग व्यवसायी पनि यहाँ प्रतिष्ठित नाम चलेका, मुलुकका नाम चलेका व्यापारीहरू पनि छन्, उद्योगिक व्यवसायी पनि छन्। र सम्भावना भन्दाखेरि अहिले हामीले पर्यटनदेखि लिएर चाहिँ यहाँ ऊर्जा, त्यसै गरी चाहिँ जडीबुटी, जो जडीबुटीको खानी भनिन्छ कर्णालीलाई, त्यो सबै छ।
जडीबुटी खाने राइट।
अझ यहाँ उत्पादनको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ यसले नेपालगञ्जले कर्णालीलाई पालेको छ पनि भनिन्छ। यी सम्भावनालाई व्यवस्थापन गर्नको लागि निजी क्षेत्रको प्रयास कस्तो हुनुपर्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ र सरकारबाट तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
हामी धन्यवाद, राम्रो कुरा हो। एउटा म तपाईँलाई नेपालगञ्जको विषयमा जानकारी दिइहालौँ। यो क्षेत्रमा राजनीतिक झगडा छ तर मानव मानव बिचमा झगडा छैन। उदाहरणको लागि म अहिले भर्खर 6 महिना अगाडि अध्यक्ष भएको छु, त्यसमा 3 समुदायले मलाई बराबर मत दिएछ। 1500 भोट पाएँ, 500 पहाडीको, 500 मुस्लिमको, 500 मधेसीको। यो यहाँको चाहिँ एउटा आपसी प्रेम, मानव मानव बिचमा हामी एक छौँ। अस्ति चाहिँ त्यो दसैँ र मोहरम एकै दिन पर्यो, प्रशासनको पनि ठुलो रोल रह्यो, हाम्रो पनि ठुलो रोल रह्यो,
पक्कै पनि भइसक्यो, मसँग अत्यन्तै कम समय छ। मेरो अर्को विषय, अर्को महत्त्वपूर्ण विषय पनि तपाईँलाई मैले जोडेँ, यो सम्भावनाका क्षेत्रहरू।
त्यो पनि शान्ति रह्यो। यो सम्भावनाको क्षेत्र जबसम्म राजनीतिक अस्थिरता हुँदैन तबसम्म हामी चाहिँ यो राष्ट्रलाई चाहिँ पूर्ण रूपले विकास गर्नमा सक्षम हुँदैनौँ। हामी त चाहन्छौँ सरकारले मात्रै शान्ति सुरक्षा दियोस्, यो आपसी जुन यो विवाद छ यो विवादलाई सामने गरोस्, राष्ट्रलाई सबल बनाउने हाम्रो दायित्व हो। हाम्रो माथि छोड्छ हामी व्यवसायीहरूलाई र व्यवसायीलाई अलिकता काम गर्ने वातावरण बनाइदिनु पर्यो। एक त हामी काम गर्ने वातावरणबाट दुखी रहेको छौँ, भारू पैसाको समस्या, निर्यातभन्दा चाहिँ
पक्कै पनि तपाईँहरू 90% आयात गर्न हामी बाध्य छौँ, हामी 10% निर्यात गर्न हामी विवश छौँ, अझ 8% हामी त्यति पीडित छौँ र त्यति पिल्सिएका छौँ निर्यातमा।
8% मात्र निर्यात गर्न पाइसकेको हो। यति यति हुँदा हुँदा पनि हामी यहाँका युवालाई पालिरहेछौँ। हामी सरकारको ढुक्टीलाई चाहे उसको जुन योजना छ त्यसलाई हामी पूर्ति गर्दैछौँ। यति हुँदा हुँदा पनि सरकारले शान्ति सुरक्षामा पूर्ण ध्यान दिएन भने यहाँको व्यापार व्यवसाय निर्भीक रूपले हामी व्यवसाय गर्न पाउँदैनौँ अनि राष्ट्रकै नोक्सान हुँदछ।
बाँकी तपाईँ त धेरै कुरा हजुरले आफै मेरो कुरा त तपाईँ आफै भनिसक्नु भएको छ, जुन मेरो पीडा छ त्यो तपाईँकै मुखबाट आइसकेको छ। त्यो अब यो शान्ति सुरक्षाको साथ चुनाव होस् अनि चुनावमा सबलाई समेटेर हिँड्नु पर्यो अनि व्यवसायको वातावरण सरकारले चाहिँ बनाइदिनु पर्यो अनि हामी निजी क्षेत्रहरूले निर्भीक रूपले व्यापार गर्न पाऊँ भन्ने मेरो चाहना चाहिँ र उद्योगिक व्यवसायको चाहना यही हो।
अन्तिममा अधिकारीज्यू, नेपालगञ्जवासीलाई शान्ति सुरक्षाको दृष्टिकोणबाट, शान्ति सुरक्षाबाट तपाईँले के भन्न चाहनुहुन्छ?
एउटा त अलिकति हाम्रो अध्यक्षज्यूले भनेको विषयमा थोरै म एउटा मात्रै सेन्टेन्स राख्न चाहन्छु। राजनीतिक विषय भनेको निरन्तर चलिरहने विषय हो। कहिले उतार चढाव, छलफल, एउटा सहमति अर्को असहमति भइ नै राख्छ। तर त्यो थिग्रिएला, त्यो बन्ला र त्यसपछि हामी उद्योग व्यापार विकास गरौँला भनेर बस्ने हो भने हामीले गर्न सक्दैनौँ। त्यसैले राजनीति आफ्नो ठाउँमा चलिरहन्छ, हामीले गर्नुपर्ने काम हामीले आफ्नो ठाउँमा गरिरहनुपर्छ।
पक्कै पनि वैष्णव तपाईँ सुन्दै हुनुहुन्छ, राजनीतिलाई मात्रै तपाईँहरूले अलिक धेरै तपाईँहरूले दोष दिएर पनि उम्किने अवस्था चाहिँ छैन, किनकि
एउटा त्यो विषय भयो। त्यो एउटा
होइन, त्यो शान्ति सुरक्षा हुँदैन भने
राज्यले तपाईँहरूलाई पनि संरक्षण गर्ने र संरक्षण हुने वातावरण त सिर्जना गरेको छ नि।
नै त्यो वातावरण चाहिँ सिर्जना गरेको छ, तर शान्ति सुरक्षा जबसम्म हुँदैन, जबसम्म द्वन्द्वै हुन्छ भने कसरी विकासको व्यवसायमा विकास हुन सक्छ?
यस्तो छ। अब शान्ति सुरक्षाको स्थिति बिग्रिएको त्यस्तो अवस्था होइन। अब केही विमतिहरू राजनीतिक त्यो सबै सहमति हुन्छ र काम गरौँला भन्ने हो भने त्यो समय सायद आउँदैन होला। त्यसैले यतापट्टि राजनीतिको कुरा आफ्नो ठाउँमा छँदैछ, हामीले विकास निर्माण, प्रशासन, शान्ति सुरक्षा लगायतका कुराहरू हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू निरन्तर गरिरहनु पर्ने हुन्छ।
हस् त, तपाईँहरू दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र नेपालगञ्जमा बसेर तपाईँले सुरक्षाको जिम्मेवारी वहन गर्नुभएको छ र अत्यन्तै महत्त्वपूर्ण ठाउँमा र अत्यन्तै संवेदनशील ठाउँमा तपाईँले सुरक्षाको जिम्मेवारी वहन गर्नुभएको छ र त्यसै गरी तपाईँ एउटा सम्भावनाको ठाउँ र उद्योग र व्यवसायको अत्यन्तै धेरै उद्योगिक व्यवसायको प्रतिस्पर्धा भएको ठाउँमा तपाईँ व्यवसायमा आबद्ध हुनुहुन्छ। तपाईँहरू दुवैजना यो मुलुकको आर्थिक समृद्धि र शान्ति सुरक्षामा प्रतिबद्ध भएर लाग्नुहुन्छ भन्ने विश्वासका साथ समय र संवादको लागि दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ, कमसेकम हाम्रो विचारलाई तपाईँले राख्ने मौका दिनुभयो।
धन्यवाद।
Thank you.
आज हामीले विशेष त यो सरकारले निर्वाचनको मिति तय गरिसकेपछि मध्यपश्चिमको शान्ति सुरक्षाको अवस्था के छ, जुन संविधान संशोधनमा पक्ष र विपक्ष देखिएका छन् उनीहरूको कारणले शान्ति सुरक्षामा कतै अप्ठ्यारो पर्दैन र कुनै समस्या गम्भीरताका साथ उत्पन्न हुँदैन र त्यसले उद्योगिक व्यवसायलाई समस्या दिन्छ कि दिँदैन र यहाँको सम्भावना के छ आर्थिक समृद्धिका लागि, यिनै विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त र त्यसै गरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्य हुनुहुन्थ्यो। दुवैजनालाई आभार व्यक्त गर्दै आजको यो प्रस्तुति माउन्टेन फोकसलाई यी बिट मार्दछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला र मध्यपश्चिम प्रसारण केन्द्र पनि हेर्दै गर्नुहोला। मलाई बिदा दिनुहोस्। नमस्ते।